धुर्मुस विरुद्ध नाना थरी अपवाह, यस्तो छ वास्तविक कथा र व्यथा। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको आर्थिक दायित्व सल्टाउनको लागि 5 वर्षदेखि सङ्घर्षरत छन् सीताराम कटेल धुर्मुस। यो सङ्घर्षमा उनको निजी जीवन पूर्ण रूपमा बिथोलिएको छ र उनले भौतिक अभौतिक धेरै क्षति बेहोरिसके। कलाकारितामा जल्दो बल्दो करियरलाई दाउमा राखेर सामाजिक अभियानमा होमिएका थिए धुर्मुस र उनकी पत्नी कुञ्जना घिम्रे सुन्तली। सुरुवाती परियोजनामा उनीहरू निकै सफल पनि भए, तर गौतम बुद्ध क्रिकेट रङ्गशालामा आइपुग्दा ठुलो भड्खालोमा परे। यति बेला उनीहरू सामाजिक, आर्थिक र मानसिक रूपमा धराशायी बनेका छन्। उनीहरूको कलाकारिता यात्रामा ब्रेक लागेको छ भने पारिवारिक अमन चैन खलबलिएको छ। रङ्गशाला निर्माण गर्दा बेहोर्नु परेको 18 करोड 43 लाख रुपियाँको आर्थिक दायित्व आफ्नो थाप्लोबाट हटाउन नसक्दा विशेषतः धुर्मुस थकित, गलित र लगभग विक्षिप्त अवस्थामै पुगिसकेका छन्। अब कुरा गरौँ सामाजिक सञ्जालको। जुन सामाजिक सञ्जालले धुर्मुस सुन्तलीलाई चरम देवत्वकरण गर्यो, रङ्गशालालाई पूर्णता दिन असफल भएसँगै त्यही सञ्जालले उनीहरूको उग्र राक्षसीकरण गर्न थाल्यो। वास्तविकता नबुझेका र अगाडि बुझेका मानिसहरूले उनीहरूलाई ठगको बिल्ला भिराइदिए। यद्यपि पछिल्लो समयमा आएर धेरैले कुरा बुझ्न थालेका छन्। उनीहरूले न्याय पाउनुपर्ने माग चौतर्फी रूपमा उठिरहेको छ, तर न्याय अझै धुर्मुसको पहुँचभन्दा टाढै देखिन्छ। सामाजिक सञ्जालमै धुर्मुस सुन्तली विरुद्ध अनेक झुटा अपवाह पनि फैलिएका छन्। यी अपवाहहरू आजबाट होइन, उनीहरूले रङ्गशालामा हात हालेदेखि नै चल्न थालेका हुन्। कतिपय मानिसहरू तिनै झुटा अपवाहको पछाडि दौडिएर उनीहरूलाई सत्तो सराब गरिरहेको पाइन्छ। फेरि समाज यति धेरै नकारात्मक भइसकेको छ कि यहाँ असल मानिसहरू पनि छन् भनेर सहजै विश्वास गर्दैनन्। त्यही भएर धुर्मुस सुन्तली माथिका अपवाहले आय पर्यन्त पनि सामाजिक सञ्जालमा स्पेस पाइरहेका छन्। कतिपय जिम्मेवार व्यक्तिहरू पनि अपवाह फैलाउन तल्लीन रहेको पाइएको छ, जसमध्ये एक हुन् नेपाल क्रिकेट सङ्घ क्यानमा आबद्ध अनिल अधिकारी। उनी बागमती प्रदेश क्रिकेट सङ्घमा क्रिकेट डाइरेक्टरका रूपमा कार्यरत छन्। धुर्मुस विरुद्ध हात धोएरै लागि परेका छन् उनी। अधिकारीको एउटा ताजा अन्तर्वार्ता अहिले चर्चामा छ, जहाँ उनले धुर्मुस सुन्तलीबारे मनगणन्ते लाञ्छनाहरू लगाएका छन्। एक सिरकहरू युट्युबरलाई हातमा लिएर उनी झुटो प्रचारबाजीमा उत्रिएका छन्। अधिकारीका केही दाबीहरू यस्ता रहेका छन्। धुर्मुस सुन्तलीले रङ्गशालामा भ्रष्टाचार गरेको पैसाले 10 रोपनी जग्गामा स्विमिङ पुल सहितको अलिसान बङ्गला बनाएका छन्। रङ्गशालाका लागि उठाएको पैसाबाटै धुर्मुस सुन्तलीले दुईवटा क्रेटा गाडी किने। धुर्मुस सुन्तली फाउन्डेसनबाट धुर्मुसले मासिक 7 लाख रुपैयाँ र सुन्तलीले 5 लाख रुपैयाँ तलब गैरकानुनी रूपमा लिने गरेका छन्। रङ्गशालाका लागि उठाएको पैसाले फिल्म बनाए, युरोप अमेरिका घुमेर मोज मस्ती गरे। अधिकारीले गौतम बुद्ध रङ्गशालामा धुर्मुसले व्यापक भ्रष्टाचार गरेको भन्दै 2078 सालमा अख्तियारमा उजुरी हालेका थिए। उनको उजुरीका आधारमा अख्तियारले लामो अनुसन्धान गर्यो। धुर्मुसको सम्पत्तिमाथि पनि छानबिन गर्यो, तर अनियमितताको कुनै पनि गन्ध नपाएपछि मुद्दा तामेलीमा राख्ने स्थगन गर्ने निर्णय अख्तियारले 2082 साल फागुनमा गरेको थियो। अख्तियार स्रोतका अनुसार रङ्गशाला निर्माणका लागि प्राप्त भएको सहयोगलाई फाउन्डेसनले प्रतिक्रिया स्वरूप नै खर्च गरेको पाइएकाले उनलाई क्लिन चिट दिएको हो। अख्तियारमा मुद्दा हाल्दा चितवन निवासी अधिकारी क्यानको बागमती प्रदेश कोषाध्यक्ष थिए। उनले सुरुवाती चरणमा धुर्मुसलाई रङ्गशाला निर्माणमा साथ पनि दिएका हुन्, तर पछि आफ्नो राय सल्लाह नमानिएको र आफूले गतिलो भूमिका नपाएको भन्दै रुष्ट बने र विरोध गर्दै हिँड्न थाले। अधिकारीले चलाएको भरतपुर क्रिकेट क्लबले 2077-78मा गौतम बुद्ध रङ्गशालाको नमुना मैदानमा मियर्स क्लब क्रिकेट प्रतियोगिताको आयोजना समेत गरेको थियो। त्यसबेला फाउन्डेसनले एक दिनको 15,000 रुपैयाँ शुल्क लिएर मैदानमा म्याच खेलाउन दिन्थ्यो। त्यही अनुसार मियर्स कपको आयोजना गरे पनि अधिकारीले तोकिएको शुल्क तिरेनन्। क्यान्टिनमा खाजा खाएको पैसा पनि अहिलेसम्म नतिरेको बुझिएको छ। फाउन्डेसनबाट रकम तिर्न ताकेता भएपछि उनी अख्तियारमा उजुरी हाल्न पुगेका हुन्। नेपाली क्रिकेटको नियमनकारी निकायमा पदासीन जिम्मेवार व्यक्तिले गरेका दाबीहरूबारे हामीले विभिन्न स्रोतहरू मार्फत खोजीनीति गर्यौं, तर कुनै पनि स्रोत र प्रमाणले उनका दाबीहरूलाई समर्थन गरेनन्। हामीले बुझे अनुसार धुर्मुस सुन्तलीको अहिले खुमलटारमा एउटा घर रहेको छ, सत्य हो, तर त्यहाँ कुनै स्विमिङ पुल छैन। यसअघि कुर्सुन्दीमा रहेको सानो घर बेचेर 2073 सालमा धुर्मुसले यो घर ठड्याएका हुन्। जतिबेला रङ्गशाला उनको परिकल्पनामा समेत थिएन। मुक्तिनाथ विकास बैङ्कको ब्रान्ड एम्बेसडर भएपछि त्यसबापत आउने पैसालाई लोनमा बदलेर धुर्मुसले यो घरमा लगानी गरेका उनी निकट स्थलहरू बताउँछन्। निकटहरूका अनुसार धुर्मुस सुन्तलीसँग अहिले 4 पाङ्ग्रे त के 2 पाङ्ग्रे सवारी साधन पनि छैन। आफूसित भएको क्रेटा गाडी उनले 2 वर्ष अघि बिक्री गरेका थिए। क्रिकेट रङ्गशाला निर्माणका क्रममा आर्थिक सङ्कट परेपछि उनले फाउन्डेसनको TDS स्रोतमा काटिने कर समयमा तिर्न सकेनन्। कर बढ्दै गएपछि उनी आफ्नो कार बेच्न बाध्य भएका थिए। उनले कार बेचेर 32 लाख कर तिरेको त्यसबेला फाउन्डेसनमा काम गरेका एक कर्मचारीले बताए। कार बेचेपछि धुर्मुस कहिले पठाउमा हिँड्छन् त कहिले साथीभाइको सवारी साधनमा लिफ्ट माग्छन्। पछिल्लो समयमा एकजना सहयोगीले उनलाई आफ्नो मोटरसाइकलमा हिँडाउने गरेका छन्। पत्नी कुञ्चनाले छोरीलाई अस्पताल लैजाने लगायत अत्यावश्यक पर्दा प्राय आफ्नो दिदी भिनाजुको कार प्रयोग गर्ने गरेकी छिन्। सुन्तली कहिले साथीभाइको र कहिले आफन्तको गाडी मागेर चलाउने भएकाले कतिपयले उनीहरूको थरी थरी गाडी भएको आशंका गर्ने गरेका हुन्। धुर्मुस सुन्तली फाउन्डेसन पनि आर्थिक कारणले नै लामो समयदेखि बन्द अवस्थामा छ। काठमाडौँको बानेश्वर व्हाइटमा एउटा घर भाडामा लिएर फाउन्डेसनको कार्यालय राखिएको थियो। परियोजना चलिरहँदा स्थायी कर्मचारीहरू भर्ती गर्ने र सकिएपछि बिदा दिइन्थ्यो। कार्यालयमा सीमित कर्मचारीहरू थिए। आर्थिक सङ्कटका कारण धुर्मुसले कार्यालयको भाडा समयमै तिर्न सकेनन्। 13 महिनाको भाडा थोप्रिएपछि घर खाली गर्नु परेको थियो। धुर्मुसले कार्यालयका फर्निचरहरू एकजना साथीको गार्मेन्टमा लगेर थुपारे भने महत्त्वपूर्ण कागजातहरू आफ्नै घरमा लगेर थन्क्याएका छन्। अहिले फाउन्डेसनमा कोही पनि कर्मचारी छैनन्। फाउन्डेसनबाट धुर्मुसले 7 लाख रुपैयाँ र सुन्तलीले 5 लाख रुपैयाँ तलब खाएको दाबीमा पनि कुनै सत्यता नरहेको पाइएको छ। तत्कालीन समयमा फाउन्डेसनको प्रशासनिक जिम्मेवारी सम्हालेका व्यक्तिका अनुसार उनीहरूले नियमित तलब दुवैले कहिले पनि लिएनन्। धुर्मुसले मोबाइलमा मासिक 2000 रुपैयाँ रिचार्ज फाउन्डेसनको स्रोतबाट गर्थे भने परियोजनाको काममा यात्रा गर्दा गाडीमा तेल फाउन्डेसनको पैसाले हाल्थे। त्यसबाहेक उनले फाउन्डेसनबाट अतिरिक्त सुविधा नलिएको ती कर्मचारीको भनाइ छ। सुन्तलीले भने फाउन्डेसनबाट यातायात खर्च पनि नलिएको उनले बताए। धुर्मुस सुन्तलीमाथि लगाइएको अर्को आरोप हो रङ्गशालाका लागि उठाएको पैसाले फिल्म बनाएको र देश विदेश सैर गरेको। धुर्मुस सुन्तलीले आफ्नी छोरी सुबिहानीको नाममा सुबिहानी फिल्म्स नामक कम्पनी स्थापना गरी त्यसबाट 2076 सालमा सेन्टीभाइरस नामक फिल्मको निर्माण गरेका थिए। तर यो फिल्ममा उनीहरूको 1 रुपैयाँ पनि लगानी थिएन। फिल्मका लगानीकर्ता डिन्डु लामा ह्यान्सो नै थिए, जो धुर्मुससँग गिरानचौर बस्ती निर्माणदेखि नै जोडिएका व्यक्ति हुन्। अमेरिकामा बस्दै आएका लामाले सेन्टीभाइरसबाट कमाएको 50% मुनाफा रङ्गशालालाई दिने घोषणा समेत गरेका थिए। तर फिल्म घाटामा गयो। धुर्मुस सुन्तलीलाई आर्थिक रूपमा हात लाग्यो शून्य। गत वर्ष पनि धुर्मुसले एउटा चलचित्रमा अभिनय गरे जसको नाम थियो ला शरणम। यो चलचित्रमा पनि धुर्मुसको कुनै लगानी थिएन। निर्माता थिए नवीन श्रेष्ठ। चलचित्र ठिकठाक चल्यो। धुर्मुसको अभिनयको प्रशंसा पनि भयो, तर आर्थिक लाभ उनलाई केही पनि भएन। नाफा कमाएको खण्डमा केही लाभांश पाउने शर्तमा धुर्मुसले काम गरेका थिए, तर चलचित्रले लगानी मात्रै उठाएकाले आफूले लाभांश दिन नसकेको निर्माता श्रेष्ठ बताउँछन्। उनी अहिले अर्को चलचित्र पाण्डवको निर्माणमा छन्, जसमा धुर्मुसको पनि अभिनय रहनेछ। धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशालाका लागि सामग्रीहरू ल्याउँदा कुनै बोलपत्र आह्वान नगरी आफूखुसी ल्याएको आरोप पनि लाग्दै आएको छ, तर यो सत्य होइन। फाउन्डेसनले आवश्यक निर्माण सामग्रीहरूको सूचीसहित 2077 साल साउन 4 गते राष्ट्रिय पत्रिकामा रीतपूर्वक बोलपत्र आह्वान गरेको थियो। आवेदन गर्नेहरूमध्ये सबैभन्दा कम दरभाउ प्रस्ताव गर्नेलाई नियमअनुसार छनौट गरिएको फाउन्डेसन स्रोत बताउँछ। अहिले निर्माण सामग्री आपूर्तिकर्ताहरूबाट मुद्दामाथि मुद्दा खेपिरहेका छन् धुर्मुस। उनी विरुद्ध 3वटा अदालतमा 19वटा मुद्दा छन्। मुद्दाको तारिखका लागि कहिले कुन त कहिले कुन अदालत धाइरहनु पर्ने अवस्था छ। रङ्गशालाको तनावले गर्दा पछिल्लो समय धुर्मुसको स्वास्थ्य अवस्था बिग्रँदै गएको छ। उनी शारीरिक र मानसिक रूपमा निकै कमजोर बनिरहेका छन्। डिप्रेसन र एन्जाइटीको शिकार भएका छन्, तर पनि राज्यसँग लड्न छोडेका छैनन्। धुर्मुसमाथि खप्टिएको अर्को पीडा हो छोरी सुबिहानीको स्वास्थ्य उपचार। आफ्नी छोरीमा सानैदेखि गम्भीर शारीरिक समस्या रहेको कुरा धुर्मुस सुन्तलीले लामो समयदेखि लुकाएर राखेका थिए। केही दिन अघि सुन्तलीले फेसबुक मार्फत आफ्नी 12 वर्षीय छोरीको स्वास्थ्य अवस्थाबारे जानकारी दिएकी हुन्। सुबिहानी जन्मेको 16 दिनदेखि मेनिन्जाइटिस भएर एक महिना अस्पताल बस्नु परेको थियो। त्यसक्रममा घुँडाको हड्डीमा समेत इन्फेक्सन भई एउटा घुँडाको कुरकुरे हड्डी बिग्रियो। उनको उचाइ बढुन्जेलसम्म डाक्टरको निगरानीमा राख्नुपर्ने अवस्था छ। अहिले सुबिहानीको दाहिने खुट्टा देब्रे खुट्टा भन्दा 7 सेन्टिमिटर छोटो रहेको कुञ्जना बताउँछिन्। उनी 4 वर्षको हुँदा दाहिने खुट्टा छड्के नहोस् भनेर साइडबाट बढ्ने हड्डी रोक्न घुँडाको अपरेसन गरेर स्टिल राखिएको थियो। उक्त स्टिल निकाल्न र छोटो खुट्टा तन्काउने उपचार गर्न 3-4 वर्ष ढिलाइ भइसकेको उनको भनाइ छ। पछिल्लो समयमा सुबिहानीलाई हिँडडुल र उठबस गर्नमा पनि समस्या भइरहेको छ। यो उपचार प्रक्रिया लामो र पीडादायी हुन्छ। चिकित्सकहरूले सकभर अमेरिका लगेर उपचार गर्न सुझाव दिएका छन्। धुर्मुस सुन्तलीले रङ्गशाला तनावबाट मुक्त भएर छोरीको उपचार प्रक्रियाबाट जुट्ने योजना बनाएको पनि धेरै भइसक्यो, तर यसबाट उम्किन नपाउँदा छोरीको स्वास्थ्य दिनानुदिन जोखिममा परिरहेको छ। रङ्गशाला निर्माणमा लागेदेखि धुर्मुस र सुन्तलीको कलाकारिता यात्रा अवरुद्ध बनेको छ। समकालीन कलाकारहरू कार्यक्रमका सिलसिलामा देश विदेश डुलिरहँदा धुर्मुस भने निरन्तर सिंहदरबार र भरतपुर महानगरको फेरो लगाउन बाध्य भएका छन्। कलाकारितामा आफ्नो जल्दो बल्दो करियरलाई थाँती राखेर धुर्मुस सामाजिक अभियानमा होमिएका थिए। ओडीआई राष्ट्रको मान्यता पाएसँगै क्रिकेट फ्यानहरूलाई चौतर्फी माग र अनुरोधपछि उनले क्रिकेट रङ्गशाला निर्माणको अभियानमा लाग्ने घोषणा गरेका हुन्। चितवन महानगरपालिकासँग सम्झौता गरेर काम सुरु गरे। सम्झौता कार्यक्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि सबैजसो शीर्ष नेताहरूको उपस्थिति थियो। सकेसम्म जनस्तरबाट सहयोग सङ्कलन गरेर रङ्गशालालाई पूर्णता दिने योजना थियो धुर्मुसको। यदि पर्याप्त सहयोग सङ्कलन गर्न नसकेको खण्डमा रङ्गशालाको स्वामित्व महानगरले लिएर निर्माण अगाडि बढाउने गरी दुई पक्षबीच सम्झौता भएको थियो। जग्गा प्राप्ति लगत्तै धुर्मुसले युद्ध स्तरमा काम अगाडि बढाए। देश विदेशबाट फाउन्डेसनलाई आर्थिक सहयोग जुटिरहेको थियो। कोभिड पछि भने सहयोग सङ्कलनमा ह्रास आयो र फाउन्डेसनलाई आर्थिक सङ्कट पर्यो। त्यसपछि फाउन्डेसनले सम्झौता बमोजिम 5 वर्ष अघि नै महानगरलाई रङ्गशालाको स्वामित्व हस्तान्तरण गरिसकेको छ। रङ्गशालाको स्वामित्व लिए पश्चात फाउन्डेसनलाई लागेको 18 करोड 43 लाख ऋण उधारोमा निर्माण सामग्री ल्याए बापतको तिर्नका लागि भरतपुर महानगरले प्राविधिक मूल्याङ्कन गरायो, तर त्यसको प्रतिवेदन अहिलेसम्म सार्वजनिक गरिएको छैन। न त फाउन्डेसनको ऋण नै फर्च्यौट भएको छ, बरु विभिन्न सरकारी निकायबाट 5 पटकसम्म रङ्गशाला निर्माणको छानबिन भइसकेको छ। कुनै पनि छानबिनबाट रङ्गशालामा अनियमितता भएको भेटिएन, तर पनि भ्रष्टाचारको डङ्का पिट्न छोडिएको छैन। धुर्मुस सुन्तलीलाई प्रताडित गर्न छोडिएको छैन। धुर्मुसको थाप्लोबाट 18 करोड 43 लाख रुपियाँ ऋणको बोझ हटेको छैन। रङ्गशाला निर्माणकै लागि महानगरले ध्यानाञ्चल महायज्ञ आयोजना गरेको थियो, जसमा 69 करोड रुपियाँको करिब कबोल भएपछि धुर्मुसले हौसिएर उधारोमा निर्माण सामग्री ल्याउँदै कामलाई तीव्रता दिएका थिए। तर कबोल भएको रकम नउठेपछि उनी सङ्कटमा परेका हुन्। 51 करोड बराबरको कबोल त सरकारी निकायबाटै भएको थियो, जुन प्राप्त भएन। 69 करोड कबोल भएकोमा फाउन्डेसनले जम्माजम्मी 9 करोड 41 लाख मात्रै प्राप्त भएको थियो। पछिल्लो पटक अघिल्लो सरकारले रङ्गशालाको बक्यौता भुक्तानीको लागि बजेटमै रकम विनियोजन गर्यो। सिर्जित सम्पत्ति खरिदका लागि भनेर विनियोजित रकम गत असार मसान्तमा नै महानगरमा निकासा भइसकेको छ। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानबाट प्राविधिक मूल्याङ्कन गरेर त्यसका आधारमा रकम भुक्तानी गर्ने सरकारको निर्णय थियो। त्यस बमोजिम संस्थाले मूल्याङ्कन गरेर प्रतिवेदन पनि दिइसक्यो। प्रतिवेदनमा फाउन्डेसनबाट 60 करोड रुपियाँ बराबरको सम्पत्ति भरतपुर महानगरले प्राप्त गरेको स्पष्ट उल्लेख छ। रिपोर्टमा उधारो सामग्री 18 करोड 43 लाख रुपियाँ बक्यौता रहेको पनि स्वीकार गरिएको छ। तर सो प्रतिवेदन बुझेपछि पनि महानगरले संघीय सरकारबाट प्राप्त भएको 15 करोड फाउन्डेसनलाई दिन मानेको छैन। अनेक बहाना बनाएर पन्छाइरहेको छ। फाउन्डेसनलाई रकम हस्तान्तरण गर्दा आफूलाई भ्रष्टाचार मुद्दा लाग्न सक्ने भनेर महानगरका मेयर र कर्मचारीले प्रचार गरिरहेका छन्। तर यो बहानाबाजी मात्रै किन हो भने संघीय सरकारबाटै शीर्षक समेत खुलाएर आएको रकममा संघीय सरकार नै जिम्मेवार हुन्छ। राष्ट्रिय बजेटमा नै समावेश गरिएको हुँदा संघीय सरकारलाई पनि मुद्दा लाग्ने आधार छैन। अर्थ मन्त्रालयले रङ्गशालाको सिर्जित सम्पत्ति खरिदका लागि भनेर तोकेर पठाएको रकम खुरुक्क हस्तान्तरण गर्नुको साटो विभिन्न बहानाबाजी गरेर रोकेर राख्नुमा दुःख दिने नियत बाहेक अरू केही पनि देखिन्न।